छेत्री बाहुन भनेर मैले घमण्ड पनि गरेको होइन, गर्वका साथ भन्छु कि दलित केटी पाए भने म अहिले पनि बिहे गर्न तयार छु। म जातलाई हेला गर्थेँ भने तल्लो जाति, यो जाति, त्यो जाति, म ठुलो हो, म छेत्री बाहुन हो भनेर घमण्ड गरेको भए म चौधरी केटीलाई बिहे गर्ने थिएन होला। बखते मुजी खान नपाएर अर्काको घरमा कुकुर झैँ बसेको छ। को नम्बर दिनुहोस् मलाई, म आउँछु तपाईँको ठाउँमा, के गर्नुहुन्छ गर्नुहोस्। तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। केही दिन अगाडि मैले आफ्नै बुवा मम्मीलाई प्र्याङ्क गरेको थिएँ, दलित केटीसँग बिहे गर्दैछु के गरौँ भनेर सल्लाह लिएको थिएँ प्र्याङ्क गरेर। र तपाईँहरूले त्यसमा धेरै कमेन्टहरू गर्नुभयो। कतिपयले धेरै राम्रो बखतजीको बुवा सोच धेरै राम्रो छ भन्नुभयो, कतिपयले यसरी मुख छाड्नु भएको छ कि अब त्यसलाई म भन्न पनि सक्दिनँ है। कतिपयले धेरै राम्रो कुरा गर्नुभएको छ। आज त्यही कमेन्टको आधारमा मैले तपाईँहरूको रिप्लाई दिनेछु। कसले के के भन्नुभएको छ त? कतिपयले भन्नुभएको छ यो बखतले जात भातको कुरा गर्यो, जात छुट्यायो, भेदभाव गर्यो, तल्लो जाति दलित जाति भनेर हेप्यो भन्ने कुराहरू पनि गर्नुभएको छ। र म त्यही आधारमा आज तपाईँहरूमा त्यही कमेन्टका रिप्लाईहरू दिनेछु। र मैले त्यस्तो गर्न पनि खोजेको होइन, मैले जातपातलाई छुट्याएको पनि होइन। म बाँकी त्यो कमेन्टहरू पढ्छु र त्यो कमेन्ट अनुसार म रिप्लाई दिनेछु र उहाँहरूको नाम पनि लिनेछु र आफूलाई त्यो पछि तपाईँहरूलाई नै गिल्ली फिल हुनेछ। म बाँकी कमेन्टबाट सुरु गर्छु है। रन्जिता थामीले भन्नुभएको छ, यो छेत्री बाहुन नै हो के जातभातको कुरा गर्ने त के गल्ती हो? के दलित चाहिँ मान्छे होइन र? दलितसँग बिहे गल्ती हुन्छ, छिछि बखतको सोच भन्नुभएको छ है। म छेत्री बाहुन भनेर मैले घमण्ड पनि गरेको होइन। म छेत्री हुँ, दलितलाई तल्लो जातिलाई हेला गर्नुपर्छ, थुथु दूर दूर गर्नुपर्छ त्यो पनि भनेको होइन। र तपाईँले यस्तो भन्नुभयो है, यो छेत्री बाहुनले नै हो अरे जातभात छुट्याउने। छेत्री बाहुनले मात्र होइन, धेरैले गरिरहेका छन्, त्यो तपाईँहरूले देखिरहेका छौँ, हामीले देखिरहेका छौँ। मैले जातलाई छुट्याउन खोजेको होइन, एउटा त्यो सिर्फ प्र्याङ्क थियो कि पहिलाका मान्छे व्यक्तिको कस्तो हुँदो रहेछ त सोच भनेर मैले त्यो बुझ्न खोजेको, किनकि मेरो बुवा मम्मी पनि पुरानै जमानाका व्यक्तिहरू हुन्, सबै कुराहरू झेलेर सबै कुरा सिकेर आउनुभएको र मैले उहाँहरूको मुखबाट त्यो मात्र सोध्न बुझ्न खोजेको हुँ कि यी छेत्री बाहुनलाई हेला नगरौँ र दलितलाई हेला नगरौँ भनेर मैले त्यो दलितको छोरी भनेपछि हाम्रो समाजमा धेरैले छुवाछुत गर्नुहुन्छ होइन, त्यही भएर मैले त्यो बुझ्न मात्र खोजेर प्र्याङ्क गरेको थिएँ। तर त्यसलाई तपाईँले त्यो भिडियोलाई नेगेटिभ लिनुभयो, कमेन्टहरू यस्ता यस्ता कमेन्टहरू गर्नुभएको छ। त छेत्री बाहुन भएँ, म छेत्री बाहुन हुँ भनेर मैले घमण्ड पनि गरेको होइन, मलाई जातभातसँग कुनै भेदभाव छैन के। म अर्को कमेन्ट पढ्छु। रामबिकजीले भन्नु, बखते मुजी खान नपाएर अर्काको घरमा कुकुर झैँ बसेको छ, साला दलित कतिसँग म्यारिज गर्ने भनेर आफ्नो आमा बालाई प्र्याङ्क गर्छ, तँलाई ठिक पार्नु छ मलाई भन्नुभएको छ है। हेर्नुहोस्, तपाईँले सुन्नुभयो कस्तो कमेन्ट गर्नुभएको छ। आखिर मैले त्यो के नै गल्ती गरेको छु र? सिर्फ मैले तल्लो जातिसँग बिहे गर्दैछु आमा बुवा, म के गरौँ कस्तो गरौँ भनेर मैले सल्लाह मात्र लिन खोजेको थिएँ। ए मैले बिहे त गरेको थिएन नि, मैले तल्लो जाति भनेर हेपेको पनि थिएन। तपाईँले यस्तो कमेन्ट गर्नुभएको छ र म कसको घरमा बसेर के खाइरहेछु तपाईँले देख्नु भएको छ, के छ कस्तो छ अवस्था तपाईँले देख्नु भएको छ। पहिला कुरा बुझ्नुहोस् के हो कस्तो हो, अनि त्यसपछि मात्र कमेन्ट गर्नु, त्यसपछि मात्र त्यसको पक्षमा बोल्नुहोस्, विपक्षमा बोल्नुहोस् के।
म बसेको छु, हो दाइ दिदीसँग बसेको छु, एमएस दाईहरूसँग बसेको छु, किनकि उहाँलाई मैले पहिलेदेखि चिनिरहेको, पहिलेदेखिको सङ्गत भएको, एकै ठाउँको व्यक्ति भएर मेरो मनको पीडा बुझेर, मेरो पीडा बिचेर मलाई साथ दिनुभएको छ। तपाईँले सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने आउनुहोस्, लिनुहोस्, मलाई राख्नुहोस्। दाइ दिदीले गरे जतिको माया गर्नुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, हौसला बढाउनुहोस्। सक्नुहुन्छ तपाईँले? तपाईँले सक्नुहुन्न भनेपछि अरूले गरेको बिचमा आँड किन अटाउने? काँडा भएर बिचमा नआउनुहोस् के तपाईँ। उहाँले मलाई साथ दिनुभएको छ, दुखीलाई साथ दिनु के गलत हो? होइन नि। तपाईँलाई डाहा भएको हो, डाहा। किनकि पहिला कस्तो थियो बखत, अहिले यिनीहरूसँग बस्न थाल्यो, यस्तो भयो उस्तो भयो, 2-4 रुपियाँ कमाउन थाल्यो भनेर तपाईँलाई डाहा भएको, त्यही भएर यस्तो कमेन्ट गर्नुहुन्छ तपाईँले। यो यस्तो पनि बोल्ने शब्द हो यो, तपाईँ आफू बुझ्नुहोस्। यस्तै व्यक्तिले हो, तपाईँ पनि विज्ञ हो होइन, तपाईँ पनि त्यस्तै व्यक्ति हुनुहुन्छ होइन, तपाईँ पनि विज्ञ हो। यहाँ यस्तै मान्छेले गर्दा नै आफ्नो जातको धजिया उडाउँछन् क्या। यदि तपाईँको राम्रो सोच भएको भए राम्रो कमेन्ट गर्न सक्नुहुन्थ्यो, किनकि तपाईँ पनि विज्ञ हो होइन। मैले तपाईँलाई भन्दैछु, अरूलाई भनेको होइन। तपाईँ एउटा विज्ञ भएर तपाईँले बुझ्नु पर्थ्यो नि त होइन। तपाईँले राम्रोसँग भिडियो हेर्नुहोस्। मैले छुवाछुत कुरा गरेको छु, भेदभावको कुरा गरेको छु छैन। राम्रोसँग पुरा भिडियो हेर्नुहोस् अनि पुरा बुझेर मात्र कुरा गर्नुहोस् के। यस्तो कमेन्ट गर्ने तपाईँलाई कसरी मन लाग्यो क्या? मलाई भेट्यो भने ठोक्छु भन्नुभएको छ, आउनुहोस् ठोक्नुहोस्, तँलाई ठिक पार्छु भन्नुभएको छ। म तपाईँलाई यहाँ बोलाउँदा तपाईँले भन्नुहोला आफ्नो ठाउँमा त जो पनि ठुलो हुन्छ भनेर। तपाईँको नम्बर दिनुहोस् मलाई, म आउँछु तपाईँको ठाउँमा। के गर्नुहुन्छ गर्नुहोस्। मान्छेलाई हेप्न पाएँ भनेर त्यतिसम्म पनि नहेप्नु के, किनकि गल्लीको कुत्ताको त दिन आउँछ भनेपछि म त मान्छे हो। तपाईँलाई मन पर्दैन भने नहेर्नुहोस्। मैले जातभातसँग कुनै भेदभाव गरेको छैन। पुरा भिडियो हेर्नुहोस् अनि अब तपाईँलाई आफैलाई गिल्ली फिल हुनेछ क्या, किनकि तपाईँ पनि एउटा विज्ञ हो। तपाईँलाई भन्दैछु, अरूलाई होइन, तपाईँलाई, सिर्फ यो म्यासेज गर्ने व्यक्तिलाई भन्दैछु म, राम विकलाई। के मेसेज गर्नुभएको छ तपाईँले एकचोटि सोच्नु भएन? तपाईँका यस्तै यस्तै कमेन्टहरूले, यस्तै यस्तै जवाफले गर्दा मान्छेले धेरैले ज्यान गुमाइसकेका छन्। तपाईँ जस्तो व्यक्ति भएर, तपाईँ जस्तो व्यक्तिले गर्दा। आइन्दा बोल्दा राम्रोसँग विचार गरेर बोल्नुहोस्। मन पर्दैन नहेर्नुहोस्, तपाईँलाई कर गरेको छैन मैले। अर्को कमेन्ट पढ्छु म। शारदा नि मात्र लेख्नु भएको छ है। उहाँले भन्नुभएको छ, कामी दमाई अनि दलित मान्छे होइन रहेछ है बखतजी, तपाईँको आमाको नराम्रो भएको फर्स्ट वाइफ कुन जातको हो र? तिम्रो प्र्याङ्क अलि ठिक लागेन भाइ, दलित वर्ड नै ठिक लागेन, यस्तो भिडियोले तिम्रो सब्सक्राइब घट्ने सम्भावना देखिन्छ है भन्नुभएको छ। मैले दलित भनेर हेला त गरेको छैन नि। मेरो पहिला वाइफको जात सोध्नु भएको छ, ऊ चाहिँ चौधरी थियो। यदि मैले जातलाई भेदभाव गर्थेँ भने, म जातलाई हेला गर्थेँ भने, तल्लो जाति यो जाति त्यो जाति, म ठुलो हो, म क्षेत्री बाहुन हो भनेर घमण्ड गरेको भए म चौधरी केटीलाई बिहे गर्ने थिएन होला। तपाईँलाई त्यो थाहा छ। मैले भनिरहेको छु, म अझै पनि यी दलित केटीसँग बिहे गर्छु। यदि मैले मन मिलेको, मन चाहेको, मलाई माया गर्ने मान्छे भेट्यो भने दलित केटीसँग पनि म बिहे गर्न तयार छु। यदि मैले भेदभाव गर्ने भए चौधरी केटीलाई किन बिहे गरेँ त मैले? त्यो पनि सोच्नु पर्थ्यो नि तपाईँले एकचोटि। मैले जातलाई भेदभाव गरेको छैन कहिले पनि। क्षेत्री बाहुनको हात काटे पनि रातो रगत आउने हो, दलित को हात काटे पनि रातो रगत आउँछ। मान्छे जातले ठुलो हुँदैन क्या।
थाहा छ नि, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरो। म जातलाई भेदभाव गर्ने मान्छे होइन। उदाहरणै छ नि, चौधरीको केटी बिहे गरेर छेत्रीको छोराले। यदि जातपातको कुरा गर्ने भए म गर्ने थिएन होला, मेरो बुवा मम्मीले मान्ने थिएनन् होला। तैँले चौधरीको केटीले छोरी ल्याइस्, यसलाई राख्दैनौँ, हामी बुहारी मान्दैनौँ भन्ने थियो होला। किन राखे त, किन माया गरे त? त्यो पनि बुझ्नुभयो तपाईँले? बुझ्नु भएन। मैले जातलाई भेदभाव गरेको होइन। र अर्को कमेन्ट पढ्छु म, my story भन्ने छ, उहाँले भन्नुभएको छ, ए दुई फुटे भाइ, तैँले गरेको काम राम्रो उच्च राम्रो नि मान्थे, तर यो तेरो टाइटल चाहिँ भएन है, जातीय कुराले ए प्र्याङ्क गर्नु सही लाग्यो? दुई फुटे बच्चा, त्यत्तिकै तँलाई तेरो बुढीले छोडेको होइन रहेछ भाइ भन्नुभएको छ। मेरो बुढीले किन छोड्यो, के कारणले छोड्यो तपाईँले बुझ्नुभएको छ? तपाईँ आएर मेरो मनको कुरा बुझ्नुभएको छ? के कारणले छोड्यो, कसरी छोड्यो त्यो तपाईँलाई थाहा छ? र यस्तै कुरा गर्ने भनेपछि तपाईँले पनि मलाई दुई फुटे भन्नुभएको छ त। यसमा पनि मैले केही प्रश्न उठाउन सक्थेँ होला। मैले त्यो सानो दलित केटीसँग बिहे गर्दैछु भनेर प्र्याङ्क गर्दा तपाईँलाई त्यति नराम्रो लाग्यो भन्दा जात भातलाई भेदभाव गरिस् तैँले भन्नुहुन्छ भनेपछि मलाई पनि, मेरो पनि मन दुख्छ होला। मलाई दुई फुटे भाइ भन्नुभएको छ, देख्नुभएको छ म दुई फुटे छु, नाप्नु भएको छ तपाईँले? यस्तै यस्तै कुराले हाम्रा देशमा धेरै घटनाहरू घटिरहेका छन्। र आइन्दा बोल्दा चाहिँ राम्रोसँग विचार गरेर राम्रो कमेन्ट लेख्नुहोला। यस्तो कमेन्ट लेख्नुहुन्छ भनेपछि पछि जे पनि हुनसक्छ। मैले जातभातलाई भेदभाव गरेको छैन, यो कुरा याद राख्नुहोला। म अझै पनि भन्छु, गर्वका साथ भन्छु कि दलित केटी पाए पनि म अहिले पनि बिहे गर्न तयार छु। मेरा बुवा मम्मी पनि रेडी हुनुहुन्छ, दलित केटी छोरी ल्याए पनि बिहे गर्छु भनेर। तपाईँले देखिसक्नुभयो होला भिडियोमै। त्यो अर्को कमेन्ट पढ्छु म। ए कुकुर दलित भनेर हेपेको भन्नुभएको छ। युनिक्विङ पोइन्ट रे, युनिक्विङ पोइन्ट नाम है। ए कुकुर दलित भनेर हेपेको भन। मैले दलित भनेर हेपेको छु? कहाँ देख्नुभयो तपाईँले मैले दलित भनेर हेपेको? मैले त एउटा सानो प्र्याङ्क मात्र गरेको थिएँ। पुरानो व्यक्तिहरूको सोच कस्तो हुँदो रहेछ त, जातपातलाई भेदभाव नगरौँ भनेर मैले एउटा सानो प्र्याङ्क मात्र गरेको थिएँ, तर तपाईँले मलाई कुकुर देख्नुभयो। यसमा पनि प्रश्न उठाउन सक्छु नि त म। मलाई कुकुर कहिले देख्नुभयो? म कुकुर हो? तपाईँको आँखा छैन, कुकुर हो कि मान्छे हो भन्ने? त्यस्तै कुरा गर्नुहुन्छ भनेपछि है तपाईँले नै भन्नुहुन्छ तपाईँको सोच खराब हो। कुकुर भनेको तपाईँ हो, तपाईँ। र आइन्दा यस्तो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु। हेर्नु मन छ हेर्नुहोस् राम्रोसँग, हेर्ने मन छैन नहेर्नुहोस्, म कर पनि गर्दिनँ। हो, मलाई ठिक लाग्दैन होला तपाईँहरूलाई म ठिक लाग्दैन होला, ठिक छ, नो प्रब्लम, केही छैन चिन्ता मलाई। म आफ्नो ठाउँमा जे छु जस्तो छु ठिक छु। त्यसैले पछाडिबाट खुट्टा तान्ने प्रयास नगर्नुहोस्। सक्नुहुन्छ आफूले गरेर देखाउनुहोस्। बुझ्नुभयो? म एउटा मान्छे हो, म कुकुर होइन र मैले जातलाई भेदभाव पनि गरेको होइन। त्यही भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो हेरेर पुरा कमेन्ट गरिदिनु होला। र जातपातलाई लिएर मैले सानो प्र्याङ्क गरेको थिएँ, अब त्यसमा केही गल्ती भएको छ भने सरी भन्न चाहन्छु। र एउटा सानो प्र्याङ्क गर्दैमा दलितको छोरीसँग बिहे गर्छु भनेर क्वेसन गर्दैमा त्यो हेपेको मानिँदैन। मैले जातपात दिएर दलितको छोरी कि म छेत्री भनेर मैले त्यो गरेको पनि होइन। मैले भनिसकेँ नि, म दलितको केटी पाएँ भने बिहे गर्न तयार छु, किनकि जातपातसँग मलाई कुनै सम्बन्ध छैन। सिर्फ यति मात्र हो कि माया गरोस्, ख्याल गरोस्, सबैको वास्ता राखोस्, मेरो फ्यामिलीलाई बुझोस्, मलाई बुझोस् भन्ने मात्र हो। जातले केही गर्दैन। त्यसैले यही भन्छु, तपाईँहरूले पनि जातलाई भेदभाव नगर्नुहोस्। मैले पनि गरेको होइन। यदि मैले जातभातलाई नै भेदभाव गर्थे भनेपछि चौधरीको छोरी म बिहे गर्थेन होला, तपाईँलाई थाहा छ। हजुर, हस्, नमस्ते।